सर, मेरो पहिलो प्रश्न, जस्तो काठमाडौँ लगायतका क्षेत्रमा पहिलो चाहिँ अब यो वर्ष कलङ्कीमा जसरी छिर्यो, पोहोरको साल भक्तपुर जसरी डुब्यो, फेरि पनि त्यो खालको जोखिम अरू खोलामा नि होला। हजुरको अध्ययनले के भन्छ, काठमाडौँका यी खोलाहरू कुन कुन खोला कति जोखिममा छन् र के कारणले यस्तो भइराखेको छ?
अब यो सबै खोलाहरू अतिक्रमणमा परेका छन्, खास गरेर आवास लगायत अन्य किसिमका भौतिक संरचनाहरूबाट। किनभनेदेखि अब यो खोलाको जुन प्राकृतिक बहाव हुन्छ, त्यसले लिने जुन ठाउँ हुन्छ, त्यसलाई हामीले अतिक्रमण गरेपछि उसले ढिलो चाँडो आफ्नो ठाउँ त खोजिहाल्छ र कुनै वर्ष धेरै पानी पर्छ, कुनै वर्ष थोरै पानी पर्छ र धेरै पानी परेको बेलामा अहिलेको जस्तो स्थिति आउँछ। र धेरै पानी परेको अहिले मात्र होइन कि आजभन्दा 10-12 वर्ष अगाडि पनि यस्तै परेको थियो। बल्खु पहिले पनि डुबेको हो आजभन्दा 10-12 वर्ष अगाडि। त्यस भएर अब यो जुन खोला हिँड्ने ठाउँमा हामीले सडक, बाटोघाटो, पुलहरू, घरहरू बनाएपछि खोलाले आफ्नो ठाउँ त खोजिहाल्छ।
भनेको यो चाहिँ तपाईँको बस्तीमा खोला छिरेका कारणले गर्दाखेरि खोला चाहिँ आफ्नो स्वरूप लिँदै गर्दाखेरि घरभित्र छिरेको हो।
त्योभन्दा अर्को वाक्यमा भन्नुपर्दाखेरि खोला हिँड्ने ठाउँमा हामीले संरचनाहरू खडा गर्दाखेरि, घरहरू बनाउँदाखेरि अनि डुबानमा परेको।
जस्तो यस्तो खालको जोखिम चाहिँ काठमाडौँ उपत्यकामा, पहिला मैले कुरो गरेँ, काठमाडौँ उपत्यकामा चाहिँ सम्भावित यस्तो जोखिम बोकेका खोलाहरू र ती खोलाहरू मिचिएको चाहिँ हजुरले कहाँ कहाँ देख्नु भएको छ, जहाँ चाहिँ यस्तो खालको फेरि जुन बल्खु खोलामा देखियो त्यो खालको डरमर्दो स्थिति फेरि कुन कुन खोलाले निम्त्याउन सक्छन्?
होइन, हरेक खोलामा छ, विष्णुमती, बागमती, मनोहरा, हनुमन्ते, अब यही बल्खु खोलाको कुरा गर्नुभयो, टुकुचाने भनौँ, धोबी खोला भनौँ, यी सबै नै अतिक्रमणको चपेटामा छन्। किनभने त्यसको नदीको आसपासमा बस्ने व्यक्तिहरूले, अधिकांश व्यक्तिहरूले उनीहरूले खोलाको जग्गा अतिक्रमण गरेर घर पर्खालहरू बनाएका छन्। अनि खोलामा बाढी आएको बेलामा घरभित्र, कम्पाउन्डभित्र पस्नु स्वाभाविकै हो। र पहिले अब यो कहिले भन्नु होला भने अब 40को दशकमा, 40 सालभन्दा अगाडि भनौँ, 2000 विक्रमसम्म 2040भन्दा अगाडि डोल क्षेत्र भनेर घोषणा गरेको थियो खोलाको किनारहरूलाई। उदाहरणको लागि जस्तो कि अब यो गोपीकृष्ण हल छ नि चाबिलमा, त्यो क्षेत्रमा पनि त्यो गोपीकृष्ण हल भएको ठाउँमा पनि घरहरू बनाउन नपाउने भन्ने नियम थियो पहिले। अब 46 सालमा बहुदल आयो, त्यसपछि सबै खुला भयो अनि खोलाको किनार किनारमा डोल क्षेत्रमा भनौँ न, डोल क्षेत्रमा पनि संरचनाहरू खडा हुन थाले, खास गरेर घरहरू। त्यसले गर्दाखेरि यो स्थिति आएको। खोलाको कुनै दोष छैन, वर्षाको कुनै दोष छैन, यो त नेचुरल फेनोमेना, प्राकृतिक नियम हो, पानी पर्नुपर्छ, परेको हो। तर के भने हाम्रो मानवीय गल्ती, कमी कमजोरीले गर्दाखेरि नै यो स्थिति आएको।
भनेको यहाँ त खोला पस्यो घरमा भनेर त्यो बेकारको कोकोलो मचाउनु बेकार छ।
त्यो उल्टो कुरा हो। खोला घरमा पसेको होइन, खोलाको ठाउँमा घर, खोलामा घर रोपियो अनि बाढी फल्यो, त्यसरी बुझौँ।
उसले त आफ्नो स्वरूप प्राकृतिक रूपमा जुनसुकै बेला ग्रहण गर्न सक्थ्यो, गर्यो होइन सर?
देखाउने हो गऱ्यो।
जस्तो अब अर्को कुरा, यो खालको जोखिम चाहिँ यसरी देखिँदै गर्दाखेरि किन यो खालको सचेतता सरकारले अपनाएन? यसरी अतिक्रमण गर्दै गर्दाखेरि यसको मापदण्ड किन बनाइएन वा यो कहाँनिर चाहिँ सरकार चुक्यो, यसलाई के गर्नु पर्थ्यो सर?
मूल कुरा नै त्यही हो, यो विपद व्यवस्थापनमा सरकारले पर्याप्त लगानी नगरेको, ध्यान नपुर्याएको, हेलचक्राइ गरेको र रियाक्टिभ एप्रोच लिएको हुनाले जब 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 विपद पर्छ त्यसपछि मात्रै राहत उद्धारको लागि खटिने, पूर्व तयारीमा ध्यान नदिने। अब यहीँ काठमाडौँ उपत्यकामा हेर्नुहोस्, नक्सा पास नभएकै घरहरू कैयौँ छन्। अब त्यो डोल क्षेत्रमा अब खोलाको किनारमा बनायो भन्ने कुरो मात्रै होइन कि जति अब यी बागमती, विष्णुमती, मनोहरा लगायतका खोलामा जुन गैर कानुनी बसोबास छ नि, त्यो स्लम एरियाहरू छन् नि, तिनीहरू त नक्सा पास भएको त्यो घरहरू त होइन, तिनीहरू पनि उच्च जोखिममा छन् होइन।
हजुर,
त्यहाँ विभिन्न किसिमका चाहिँ आपराधिक क्रियाकलापहरू पनि हुन्छन् त्यस्तो ठाउँमा, किनभने त्यहाँ पुलिसको गस्ती हुँदैन, अब बिजुली हुँदैन, त्यहाँ पानी हुँदैन र अब एकदमै खोलामा सटाएर जस्तो कि हामी थापाथलीबाट कोपन्डलतिर जाँदाखेरि त्यो पुल क्रस गर्दाखेरि तपाईँले बायाँपट्टि देब्रेपट्टि हेर्नुभयो भने त्यहाँ बस्ती देख्नुहुन्छ। पहिले चाहिँ त्यो बस्ती ग्राउन्ड जिरो बनाएको, त्यो पुरा खाली गरेको हो र पनि फेरि जताततै भइसकेको छ। त्यस्ता बस्तीहरू 15-20वटै विकसित भइसके। यो चाहिँ ठुलो समस्याको रूपमा रहेको छ
अब यसले गर्दाखेरि त ठुलो मानवीय क्षतिको सम्भावना बोक्यो यसले है।
एकदमै। त्यो जहिलेसुकै पनि त्यो टाउकोमाथि तरबार झुन्ड्याए जस्तै हो त्यो। कुनै पनि बेला जे पनि भुइँचालोको पनि उच्च जोखिम छ त्यहाँ, बाढीको पनि उच्च जोखिम छ।
यी सबै कुरा मान्छेले नबुझेका होलान् र?
अब बुझेका पनि छन्, अब नबुझेका पनि होलान्, बाध्यता पनि होला। तर त्यो यस्ता बस्तीहरूमा कस्ता मान्छे पनि भेटिएका छन् अध्ययन अनुसन्धानमा भन्नु होला भने काठमाडौँ, ललितपुर, भक्तपुरमा आफ्नो घर भएको, आफ्नो घर भाडामा लगाएको, तर त्यहाँ गएर लोभ गरेर अब उता त भाडा नाफा भयो नि आफ्नो घरको, बस्नेहरू पनि भेटिए।
त्यस्तै अब बाहिर जिल्लाहरूबाट आउनेहरू, जस्तो कि अब रामेछाप ओखलढुङ्गातिरबाट, तनहुँ, गोर्खा, लमजुङतिरबाट आउनेहरू बसेका हुन्छन्। अनि बसेको मान्छेले ल यहाँ बस्न पाइँदो रहेछ आइज भन्ने आफ्नो साथीभाइ परिवार नातागोता झिकाउने बस्ने त्यस्ताहरू पनि पाइयो अध्ययनको बेलामा।
अब जस्तो सर यो कुरालाई कन्ट्रोल गर्न सरकारले के गर्नु पर्थ्यो र के चाहिँ गरे?